गणेश बहादुर भट्टराई, पूर्व अन्तर्राष्ट्रिय खेलाडी, अहिले म पर्यटन व्यवसायी र पोखरा पर्यटन परिषदको पूर्व अध्यक्ष, हाल म सल्लाहकार छु। अब वास्तवमा यो 65 मिटर 65 मिटर भनिराख्नु भएको छ होइन। पूर्व मेयर मानबहादुर जीसीजीले 35 मिटर भन्नुभयो, 30 मिटर।
30 मिटर।
अनि त्यसपछि विभिन्न कालमा विभिन्न मापदण्डहरू भए पञ्चायत टाइमदेखि अहिलेसम्म आइपुग्दा र यो 60 वर्षको अवधिमा धेरै खालका मापदण्डहरू आएका छन् र ताल कसरी बचाउने, कति बचाउने होइन, के गर्दा राम्रो हुन्छ भन्ने कुरा विज्ञ र विद्वानहरूले भूगर्भविददेखि लिएर अब यो ताल सम्बन्धी इन्भाइरोमेन्ट इकोलोजी सम्बन्धी पढ्नुभएको, इकोसिस्टम सम्बन्धी बुझ्नुभएको जानकार विद्वान वर्गहरूले ताललाई हाम्रो आउने जेनेरेसनहरूको लागि पनि संरक्षित गर्नुको लागि राख्नुपर्छ भन्ने विषयमा हामी पर्यटन व्यवसायी नागरिक समाजको एकबद्धता छ। र कति मिटर लिँदा ताल सुरक्षित गर्न सकिन्छ र तालको वरिपरि जग्गा जमिन हुनेहरूलाई क्षतिपूर्ति दिन सकिन्छ भन्ने कुरा नेपाल सरकारले चाहिँ गर्नुपर्छ। र नेपाल सरकारकै अधीनमा रहेको कुमागाने पार्क, वसुन्धरा पार्क, हिमागिरी दरबार, रत्न मन्दिर दरबार, नेपाल ट्रस्टको जग्गा, पर्यटन कार्यालयको जग्गामा अहिलेसम्म पनि के हुन नसकेको अवस्था छ। र उहाँले यसलाई मनन गरेर यो कस्तो खालको बनाउन लागेको हो भन्ने कुरा एउटा डेमो देखाउन पाएको भए 30 मिटरमा बनाउँदा कस्तो बन्न सक्छ, 65 मिटर लिँदा कस्तो बन्छ भनेर त्यो सरकारको अधीनमा भएको जमिनमा होइन, त्यो जमिन पनि तालकै छेउमा थियो, हिजो सरकारहरूले अधिग्रहण गरेर लिनुभयो होइन। तालबारी फिस्टेल लज छ, रानीमनका जमिनहरू पनि धेरै व्यक्तिका थिए, ती व्यक्तिका जमिनहरू पनि नेपाल सरकारले हिजो राजा महेन्द्र, स्वर्गीय राजा महेन्द्रको पालामा अधिग्रहण गरेर लिएको र चलन चल्तीको भाउमा त्यति बेला महेन्द्र सरकारले डबल प्राइस दिनुभएको थियो। भने अहिले डेमसाइडदेखि पर्यटन कार्यालयको जमिन छ, महानगरपालिकाको आफ्नै जमिन छ र नेपाल प्रहरीको ग्राउन्डको जमिन छ। त्यो जमिनहरू पनि उहाँले कति हटाउने हो त होइन, अरू हटाएको जमिनमा के गर्ने भन्ने कुरामा उहाँहरू क्लियर हुनुपर्छ। भने अर्को पोखराको फेवातालमा यो अधिग्रहणको जमिनले भन्दा पनि सिधै ढलहरू मिसिएर प्रदूषित भएको छ। चाहे यो पुरानो सेती नहरको ढल होस्, चाहे फिर्के खोलाको ढल होस्, चाहे बुलौदीको ढल होस्, चाहे बिन्दवासिनीदेखि लिएर ड्याम साइडमा आउने विभिन्न रेनफल वाटर र ड्रेन वाटरहरूले फेवाताललाई प्रदूषित गरिरहेको कुरा तपाईँहरूको क्यामेरा, तपाईँहरू पत्रकारहरूले पनि नाङ्गो आँखाले देखिराख्नु भएको छ। यो गर्ने काम भनेको स्थानीय सरकारको हो, प्रदेश सरकारको हो। यसो सानोतिनो काम भनेको केन्द्रीय सरकारले गर्ने होइन। यो प्रदेश सरकारले र स्थानीय सरकारले गर्नुपर्ने काम पनि हुन सकिरहेको अवस्था छैन भने पोखरा महानगरपालिका भइसक्यो, पोखरा पर्यटनको राजधानी भइसक्यो भने पोखरा पर्यटकको राजधानी सहरमा ढलको व्यवस्थापन गर्ने काम पनि नेपाल सरकारको हो र हाम्रो महानगरपालिकाको पनि हो। किनकि यसलाई सङ्घीय बजेट पनि चाहिन्छ होला होइन। अब यो इन्टरनेसनल बजेटदेखि लिएर पहिला जाइकाले पनि ढलको काम गर्ने भनेको थियो, तर त्यो जाइकाले गरेको काम फन्ड डाइभर्ट भयो र यो अहिले आएको पोखरामा आएको खानेपानीको काम पनि बिचमा धेरै समय रोकिएर होइन, जाइकाको प्रोजेक्टले हरेक पोखरेलीहरूलाई खानेपानी दिने पनि धेरै ढिलो भयो। विभिन्न कारणले, नेपाल सरकारको कमी कमजोरीका कारणले गर्दाखेरि निकै ढिलो भएर अहिले मात्रै काम सम्पन्न भइरहेको छ। भने ढल चाहिँ एकदम अति आवश्यकता छ पोखराको लागि होइन। पोखराको पपुलेसन ग्रोथ रेट के छ, टुरिज्म ग्रोथ रेट के छ, कति होटल बने, कति घर बने, कति आवास क्षेत्र बने, कति कार्यालयहरू बने, यो सबैको फोहोरलाई व्यवस्थापन गर्ने जिम्मेवार महानगरपालिकाको हो। र महानगरपालिकाले रेनफल वाटर, ग्रे वाटर र ब्ल्याक वाटर छुट्याएर यसको ड्रेनेजको व्यवस्थापन गर्नुपर्छ र फोहोर मैलाको व्यवस्था गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। यसमा व्यवसायी, नागरिक समाज, पोखरा उद्योग वाणिज्य सङ्घ, पोखरा पर्यटन परिषद होइन, यहाँका राजनैतिक दलहरू सबैले सहयोग पनि गर्नुपर्छ भने पोखरा जस्तो पर्यटकीय राजधानी सहरमा ब्ल्याक वाटर र ग्रे वाटर ड्रेन र रेनफल वाटर ड्रेन नहुनु भनेको हामी सबै यहाँका लिडर्सहरूको पनि कमी कमजोरी हो भन्ने मलाई लाग्छ। हामी नागरिक समाजको पनि कमजोरी हो, तपाईँहरू मिडियाको पनि कमजोरी हो भन्ने मलाई लाग्छ। तसर्थ हामीले नेपाल सरकारको आउने बजेटमा यो ड्रेनेज सिस्टमलाई चाहिँ व्यवस्थापन गर्यो भने फेवातालको आयु बढ्छ, मानिसहरू स्वच्छ रूपले फेवातालमा हिजो हामी जसरी 80, 90, 2000सम्मको दशकमा फेवातालमा पौडी खेल्न सक्थ्यौँ है, त्यसरी नै फेरि पुनः आउने नागरिकहरूलाई, आउने जेनेरेसनहरूलाई फेवातालको पानी हत्केलामा लिएर स्विमिङ गर्न सक्ने योग्य बनाउनुपर्छ भन्नेमा हामी सबै एकबद्धता छौँ। अब आयो यो 65 मिटरको कुरा पनि मैले भनिसकेँ, कति मिटर लिँदाखेरि उपयुक्त हुन्छ त्यो विज्ञ विद्वानहरूले सल्लाह गरेर फेवाताल बचाउनको लागि आवश्यक जग्गा लिने र आवश्यक क्षतिपूर्ति, ऐलानी जग्गा छ, नेपाल सरकारको जग्गा छ, कसैले हटाएको जग्गा छ भने हटाउनुपर्छ। तर व्यक्तिका लाल पूर्जाभित्र स्वामित्वभित्रको जग्गालाई नेपाल सरकारले सरकारको कानुन अन्तर्गत सरकारलाई आवश्यकता पर्ने जग्गा अधिकरणको प्रोसिजरबाट लिनुपर्छ भन्ने मलाई लाग्दछ। र अहिले यो 40-50 वर्षसम्म मानिसहरूलाई यो 65 मिटर 65 मिटर भनेर एकदम एलर्जी भएको छ होइन। अब यो नयाँ सरकारले यसलाई चाहिँ जनताहरूलाई पनि अप्ठ्यारो नपर्ने, विकास पनि हुने, ताल पनि संरक्षण हुने तरिकाले विनिङको सिचुएसनबाट चाहिँ यसको संरक्षण गर्छ भन्ने मलाई लाग्छ। अब माथि पामेतिरको लागि तपाईँले कुरा उठाउनु भयो, यो हर्पनदेखि अँधेरी खोला विभिन्न खोलाहरूले गेग्राङ सिल्टेसनहरू बगाएर ल्याउँछ, भुचे छ, भुचे कारणले भुचे रोकथाम गर्नु पर्यो र यो ल्याउने सिल्टेसनलाई माथि चेक ड्याम बनाएर होइन वाटर फिल्टर गरेर फेवातालमा ल्याउनु पायो भने पनि फेवातालको आयु बढ्छ र त्यसबाट महानगरपालिकालाई आम्दानी पनि हुन्छ। वर्षेनी ल्याएको बालुवा गिटी माटोलाई वर्षेनी त्यो यो के भन्छ बर्खामा ल्याउनेलाई हिउँदमा त्यो बेचेर नगरपालिकाले आय आर्जन पनि गर्न सक्छ हेर्नुहोस् होइन। र माथिल्लो बेल्टको एरियालाई, धान खेतको एरियालाई हामीले के बनाउन सकिन्छ भने यो रानीवनदेखि पञ्चासीमा जाँदाखेरि लगभग 50 देखि 60 भेराइटीको अर्केटहरू पाइन्छ होइन। त्यो अर्केटलाई हामीले अर्केट फार्मिङ गर्न सकिन्छ माथि। र अर्को फ्लोरिकल्चर, हामीले करोडौँको पैसा चाहिँ हामीले यहाँबाट फुल इम्पोर्ट गरिराखेका छौँ भने माथि फ्लोरिकल्चर गऱ्यो भने मान्छेहरू पोखरा आएको मान्छेहरू फेवातालको सिरानमा orchid farm, orchid garden, floriculture गार्डनमा गएर एक दिन बिताउन सक्छन् भन्ने मलाई लाग्छ। र जसले गर्दा पामे फार्ममा जमिन जग्गा हुनेहरूकोले पनि फ्लोरिकल्चर गरेर आफ्नो आय आम्दानी पनि गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। र ताल बचाउनलाई चाहिने जग्गा कृषकहरूलाई मार्न हुँदैन। आदरणीय कृषक भनेको हाम्रो अन्नदाता हुन्, बिहान बेलुका हामीले त्यो अन्न खान्छौँ र उहाँहरूलाई हामीले चित्त बुझ्दो तरिकाले उहाँहरूको आवश्यकता अनुसारको फेवाताल बचाउनलाई जग्गा लिएर क्षतिपूर्ति दिनुपर्छ भन्ने मलाई लाग्दछ। यहाँ लुटेर खानेहरू प्रशस्त छन् भने कृषकले आफ्नो भूमिको, आफ्नो जग्गाको उचित क्षतिपूर्ति पाउनुपर्छ भन्नेमा म छु। र यो गऱ्यो भने फेवाताल पनि संरक्षण हुन्छ, विकास पनि हुन्छ भन्ने मलाई लाग्दछ। र त्यसैले गर्दा अब महेन्द्र सरकारकै पालामा 85सम्म यो वाटरसेड एरियालाई इको टुरिज्मको एरिया बनाउने भन्ने कन्सेप्ट थियो। अब यसलाई फेरि पनि हामीले यो वरिपरि सराङकोटदेखि यता पुन्डी भुम्दीदेखि यतातिर इको फ्रेन्डली होटल रेस्टुरेन्टहरू अरू बनाउँदाखेरि यो इन्भाइरोमेन्ट फ्रेन्डली खालको बनाउन दियो भने यसले पछिसम्म टुरिज्ममा यसले लामो समयसम्म हामीले फाइदा लिन सक्छौँ। अहिले हेफजाइड रूपले जसले जति तला बनाउनु मन लाग्यो, जस्तो बनाउनु मन लाग्यो त्यस्तो बनाउन दियो भने पोखरा जसरी बिग्रियो यो ताल वरिपरिको क्षेत्र पनि त्यसरी बिग्रिन्छ। त्यो बिग्रिन नदिनको लागि पनि नेपाल सरकारले ध्यान दिएर, नेसनल प्लानिङले पनि ध्यान दिएर र स्थानीय सरकारले पनि, यहाँका पोलिटिसियनहरूले पनि ध्यान दिएर, यहाँका बुद्धिजीवी विद्वान वर्गहरूले पनि ध्यान दिएर फेवाताल पनि बचाउने, वरिपरिको विकास पनि गर्ने। बचाएर मात्रै राख्ने कुरासँग म सहमत छैन, बचाउने सँगसँगै हामीले विकास पनि गर्नुपर्छ भने यहाँका जलारी समुदायहरूलाई अझ वैज्ञानिक तरिकाबाट माछा पालन, सी फुड फार्मिङ, प्राउन खेती भन्नुहोस्, गङ्गडाको खेती भन्नुहोस्, अन्य माछाका विभिन्न जातहरू छन्, त्यो जातको खेती कसरी गर्न सकिन्छ भनेर होइन जापानबाट हुन्छ कि पहिला फिसरीमा पहिला जापानिज विज्ञहरूको टिमहरू आउनु भएको थियो होइन, त्यस्तै अहिले नेपाली विद्वान विज्ञहरू पनि प्रशस्त हुनुहुन्छ होइन, उहाँहरूसँग पनि सहकार्य गरेर होइन जलारी समुदायलाई ट्रेनिङ दिएर कसरी अझै व्यावसायिक माछा पालन गर्न लाउन सकिन्छ, रूपा, बेगनास, अन्य ताल तलैया, इभन खोलाहरूमा ट्राउट फार्मिङदेखि लिएर होइन सिकायो भने पोखरालाई चाहिने र पोखरा वरिपरिको टुरिज्म सेक्टरलाई चाहिने माछा र सी फुडको परिपूर्ति हामीले यही ठाउँबाट गर्न सक्यौँ भने पनि हाम्रो इकोनोमीमा त ग्रोथ हुन्छ नि त, हाम्रो इम्पोर्ट घट्छ। अनि यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ। र यो लामो समय भयो, खासै मलाई धेरै बोलिराख्न पनि मन थिएन, तपाईँहरूले पनि अलिकति होइन तपाईँले बोलिदिनै पर्छ भन्नुभयो, त्यसले गर्दा मैले यति भने। र जनतालाई तालको छेउमा बस्नु भनेको अभिशाप हुनु भएन। संसारको विकास मानिसहरूको बस्ती नै जहाँ कुवा छ, खोला छ, ताल तलैया छ, त्यसको छेउमा बसेका हुन्। ताल बचाउनु पर्छ भन्नेमा यहाँका सबै बासिन्दाहरू सर्वसहमत छन् र यसलाई व्यवस्थित यो बजार विस्थापन गर्नु पर्यो र चाहिँ तालको संरक्षण पनि गर्नुपर्छ भन्ने मलाई लाग्दछ। भने अब होल बैदाम भनेको पर्यटकीय टुरिज्म हब भ्याली हुनुपर्ने थियो। अहिले यो यहाँको इन्फ्रास्ट्रक्चरहरू जसले जे मन लाग्यो त्यो बनाउने होइन, मापदण्ड कसैले पालना गराएको छैन, EIA पनि नलिकन, इन्भाइरोमेन्ट इन्जिनियरिङ इम्प्याक्ट पनि नलिएको कारणले गर्दा अहिले चाहिँ यो होटलहरू होइन, भवनहरू जसले जति मन लाग्यो त्यति बनाइराखेका छन्। त्यही भएर कति प्रतिशत सेटब्याक छोड्नुपर्ने, कति प्रतिशत ग्रिनरी छोड्नुपर्ने, किनकि यो टुरिज्म सिटी भएको नाताले के यो एकदम एउटा घरपछि अर्को घरभन्दा नि बिचमा अलिकति खाली जग्गा होइन, तपाईँले 40% टु 60%मा जमिन बनाउन दिने, तालको पनि आनन्द लिन सक्छन्, माछापुच्छ्रे र अन्य अन्नपूर्ण धौलागिरी हिमालको रोमाञ्चक दृश्यहरू पनि देख्न सक्छन् होइन, र वातावरण एकदम फ्रेन्डली, इको फ्रेन्डली टुरिज्म छ है पोखरा वरिपरि भन्ने खालको सन्देश दिन सकियो भने यो महानगरपालिकाको लागि पनि गौरवको कुरा हो, यो प्रदेश सरकारलाई पनि गौरवको कुरा हो भने हामी यहाँ व्यवसाय गर्ने व्यवसायहरूलाई पनि गौरवको कुरा र आम यहाँका नागरिकहरूलाई पनि कहाँ बस्नुहुन्छ भन्दाखेरि पोखरा भन्दाखेरि हामीले गौरव गर्ने ठाउँ हुन्छ र पोखरालाई प्रकृतिले दिएको यो सम्पदालाई हामीले बचाएर अगाडि सबैजना मिलेर चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्दछ। तसर्थ सरकारले यसमा संवेदन भएर जनताको लालपूर्जाभित्रको जमिन बिना क्षतिपूर्ति बिना मौजा हटाउने त्योतर्फ लाग्नु हुँदैन भन्ने म अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।